Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेण्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेण्ट समाचारसँगै भूकम्पपछि रेडक्रसले पीडितहरूलाई गरेको सहयोग र भृकुटी मण्डपमा सम्पन्न भएको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सम्बन्धी तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ डेभलपमेण्ट समाचार।
व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले 18औं व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाइरहेको छ। कार्यस्थलको जोखिम न्यूनीकरण गरी स्वास्थ्य एवं सुरक्षित कार्यस्थलको प्रवर्धन गर्न आयोजनाले वैशाख 15 गतेदेखि 21 गतेसम्म सप्ताहव्यापी कार्यक्रम घोषणा गरेको थियो। आयोजनाले युवा श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्य जोखिममुक्त बनाउने हाम्रो प्रतिबद्धता भन्ने सन्देशका साथ पहिलो दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको सहभागितामा बसन्तपुर दरबार स्क्वायरबाट टुँडीखेलसम्म प्रभात फेरी सम्पन्न गरेको छ। प्रभात फेरीमा बोल्दै मन्त्री विष्टले श्रमिकको सुरक्षा र स्वास्थ्यको सम्बन्धमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गर्ने बताउनुभयो।
व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको पक्षलाई एउटा अन्तर्राष्ट्रिय मापदण्डका आधारमा नेपालमा समेत पनि त्यसको प्रत्याभूति गर्नको लागि सरकार गम्भीर छ र अन्तर्राष्ट्रिय मापदण्डमा टेकेर नेपालमा आवश्यक सुधार गर्नको लागि सम्बन्धित क्षेत्र, खास गरी औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानहरू, सरकारी कार्यालयहरू, विभिन्न संस्थानहरू र श्रमिक र श्रमिकसँग जोडिएका सरोकार राख्ने संस्थाहरू सबैको सामूहिक सहयोग हुन जरुरी छ।
कार्यथलोमा श्रमिकको सुरक्षा सम्बन्धी चेतना जगाउने उद्देश्यले व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले विभिन्न क्षेत्रको सहभागितामा प्रभात फेरी सम्पन्न गरेको आयोजनाका आयोजना प्रमुख वरुण कुमार झाले जानकारी दिनुभयो।
जनचेतना अभिवृद्धि गर्नको लागि व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सबैको सरोकारको विषय हो। यो घरदेखि लिएर अफिसमा, उत्पादनमूलक उद्योगमा, सेवामूलक उद्योगमा सबै ठाउँमा लागू हुने भएकोले जनसमुदायदेखि लिएर श्रमिक रोजगारदातामा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो सञ्चालन गरिएको हो।
सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 16 गते कोटेश्वर पेरिस डाँडामा रक्तदान र 17 गते कमल पोखरीमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको सहकार्यमा कमल पोखरीमा आँखा शिविर सम्पन्न गरेको हो। शिविरमा ग्रिल उद्योगमा कार्यरत श्रमिकसँगै अन्य क्षेत्रका व्यक्तिहरूको आँखा जाँच गरिएको महासङ्घका अध्यक्ष मोहन कटवाल बताउनुहुन्छ।
ग्रिलमा त झन् यो आँखासँग वेल्डिङले आँखालाई प्रत्यक्ष असर पार्ने भएकोले गर्दाखेरि चाहिँ यो ग्रिल तथा स्टिल व्यवसायको लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको। सामान्य लापरवाहीले गर्दाखेरि चाहिँ ठुलो क्षति हुने, आँखा जस्तो संवेदनशील अङ्ग चाहिँ सामान्य गल्ती त्रुटि गल्तीले गर्दाखेरि अथवा असावधानीको कारण चाहिँ संसार अन्धकारमय हुने भएकोले चाहिँ सबैलाई चाहिँ समयमा आँखामा, मेरो आँखा त ठिकै छ भन्ने हुन्छ, तर भित्र कुनै किसिमका समस्याहरू परिरहेको हुन्छ, त्यसलाई समयमा चेक गराइयो भने भोलिका दिन ठुलो दुर्घटनाबाट बच्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो आजको आँखा शिविर गरेको।
नेपालभर सप्ताहव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह अन्तर्गत 19 गते 100वटा वर्कसपहरूमा प्राथमिक उपचार बक्स वितरण गर्ने, 20 गते काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रभित्र रहेका उद्योग प्रतिष्ठानहरूमा चेतनामूलक पोस्टर वितरण र 21 गते होटल एयरपोर्टमा अन्तर्क्रिया कार्यक्रम हुने व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले जनाएको छ।
129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारी राजधानीमा कम्युनिस्ट पार्टीको घोषणापत्र नामक पुस्तकसँगै अन्य दुईवटा पुस्तक विमोचन गरिएको छ। जनता प्रकाशनले बजारमा ल्याएको पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित भिजन्स अफ our time र विश्व प्रजातान्त्रिक युवा महासंघका पूर्व उपाध्यक्ष तथा युथ भिजन 2025 का संयोजक योगेन्द्र शाहीद्वारा लिखित नेपालमा भूमि सुधार नामक पुस्तक पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विमोचन गर्नुभएको हो। भूमि सुधारको माध्यमबाट नेपालको कृषि क्षेत्रमा कसरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा सार्थक बहस होस् भन्ने उद्देश्यले आफूले नेपालमा भूमि सुधार नामक पुस्तक लेखेको विश्व प्रजातान्त्रिक युवा महासंघका पूर्व उपाध्यक्ष तथा युथ भिजन 2025 का संयोजक योगेन्द्र शाही बताउनुहुन्छ।
नेपालको सामाजिक आर्थिक रूपान्तरणको निमित्त, यो देशको समृद्धिको बाटोमा जानको निमित्त, किसानहरूको समस्याहरू हल गर्नको निमित्त नेपालको आगामी चाहिँ भूमि सुधारको माध्यम मार्फत नेपालको कृषि क्षेत्रमा कसरी आमूल सुधार गर्न सकिन्छ भन्ने चाहिँ एउटा बहस सिर्जना होस् भन्ने उद्देश्यले लेखिएको हो।
पुस्तक विमोचन समारोहमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेड युनियनका प्रतिनिधिहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो।
Trekking Agencies Association of Nepal टानले जेठ 5 गते तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन प्रतियोगिता गर्ने भएको छ। लाङटाङ क्षेत्रलाई विश्वमै उत्कृष्ट साहसिक खेलकुदको लागि अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा चिनाउन टानले वैशाख 12 गते गर्ने भनेको म्याराथन प्रतियोगिता विशेष कारण स्थगित गरी जेठ 5 गते आयोजना गर्न लागेको प्रेस विज्ञप्ति मार्फत जनाएको छ। 72 सालको भूकम्पले ध्वस्त भएको लाङटाङ क्षेत्रलाई पहिलेकै अवस्थामा ल्याउन र पर्यटन प्रवर्धन गर्न टानले लाङटाङ अन्तर्राष्ट्रिय म्याराथन गर्न लागेको हो।
दर्शकवृन्द, भूकम्प लगत्तै उद्धार राहतमा जुटेको रेडक्रस अहिले पुनर्निर्माण र पुनर्लाभका कार्यक्रममा सक्रिय छ। 2072 वैशाख 12 देखि 2075 वैशाख 12 सम्म आइपुग्दा आफ्नै लय, विगतको अनुभव, दक्ष जनशक्ति, ऊर्जाशील स्वयंसेवक र स्वदेशी तथा विदेशी सहयोगका कारण भूकम्प पछिको पीडा कम गर्न ठूलो गुण लगाएको छ नेपाल रेडक्रस सोसाइटीले। आउनुहोस् हेरौँ यो रिपोर्ट।
गोर्खाको उत्तरी क्षेत्र बारपाक केन्द्रबिन्दु बनाएर 72 वैशाख 12मा भूकम्प गएको 3 वर्ष बितेको दिनलाई सम्झँदै र आफूले भूकम्पपछि मानवीय सेवाका क्षेत्रमा गरेको कार्य विवरण प्रस्तुत गर्दै नेपाल रेडक्रस सोसाइटीले वैशाख 12 गते पत्रकार सम्मेलन सम्पन्न गरेको छ। विनाशकारी भूकम्प पश्चात तत्काल उद्धार राहतमा जुटेको नेपाल रेडक्रसले विशेषतः भूकम्पबाट अति प्रभावित 14 जिल्लामा हाल आवास, खानेपानी, सरसफाई तथा स्वच्छता, स्वास्थ्य, जीविकोपार्जन जस्ता गतिविधिहरूलाई कुनै पनि विभेद बिना निस्वार्थ ढङ्गले सञ्चालन गरिरहेको छ। सरकारसँग करिब 7000 घर निर्माण गर्ने सम्झौता गरेको रेडक्रसले हालसम्म 3277 निजी घरहरू निर्माण सम्पन्न गरिसकेको र बाँकी अधिकांश परिवारले वर्षा अगावै घर सम्पन्न हुने गरी निर्माण कार्य गरिरहेको र घर निर्माण गर्न रेडक्रसले हालसम्म 1 अर्ब 29 करोड रुपैयाँ वितरण गरेको अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
नेपाल सरकारसँग करिब 7000 घर निर्माण गर्न सम्झौता साझेदारहरूबाट प्राप्त प्राविधिक तथा आर्थिक अनुदान र सहयोगको प्रतिबद्धता अनुसार 3277 निजी घर निर्माण सम्पन्न भइसकेका छन्। बाँकी अधिकांश परिवारले पनि वर्षा अगावै घर सम्पन्न हुने गरी निर्माण कार्य गरिरहेका छन्। नेपाल रेडक्रस सोसाइटीले 6820 परिवारलाई पहिलो किस्ता नगद अनुदान दिएकोमा 5096 परिवारले डिपिसी लेभलसम्मको काम सम्पन्न गरेका छन्। 4765 परिवारलाई दोस्रो किस्ता दिएकोमा 3669 परिवारले छाना छाउन तयारी गरेको अवस्था रहेको छ। 2461 र 2065 परिवारलाई क्रमशः तेस्रो र चौथो किस्ताको नगद अनुदान उपलब्ध गरिसकिएको छ। यसरी निजी घरहरू निर्माणतर्फ दिएको जम्मा नगद रु 1 अरब 29 करोड रहेको छ।
रेडक्रसले भूकम्पपछि हालसम्म भूकम्प पीडितहरूलाई घर निर्माणमा मात्र सहयोग नगरी घर बनाउन चाहिने दक्ष जनशक्ति समुदायमा उपलब्ध गराउन 5649 जनालाई सिकर्मी तालिम दिएको छ भने सुरक्षित घर बनाउने विषयमा 67,000 भन्दा बढी मानिसलाई चेतनामूलक सन्देश दिएको छ। त्यस्तै रेडक्रसले भूकम्पले ढलेका विद्यालय भवन पनि निर्माण गरेको छ।
घर बनाउन दक्ष जनशक्ति समुदायमा उपलब्ध गराउने क्रममा 5649 जनालाई कालीगढ बासीकर्मी तालिम दिएको छ भने सुरक्षित घर बनाउने विषयमा 67,000 भन्दा बढी मानिसलाई चेतनामूलक सन्देश दिएको छ। यस्तै शिक्षातर्फ 3वटा नयाँ विद्यालय निर्माण गरी समुदायलाई हस्तान्तरण गरिसकिएको छ। अर्को एउटा विद्यालय निर्माण सम्पन्न भइसकेको छ भने 7वटा निर्माणाधीन अवस्थामा रहेका छन्।
मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीले भूकम्पपछि प्रभावित जिल्लाहरूमा स्वास्थ्य सेवा सुधारका लागि समेत सहयोग गरिरहेको छ। जस अन्तर्गत रेडक्रसले विभिन्न प्रभावित जिल्लामा स्वास्थ्य संस्था निर्माण गरी हस्तान्तरण गरिसकेको छ भने केही जिल्लामा स्वास्थ्य संस्था निर्माण भइरहेको छ। स्वास्थ्य संस्था निर्माण गरिदिएर मात्र पुग्दैन भनेर रेडक्रसले स्वास्थ्य उपकरणदेखि आवासगृह समेत निर्माण गरेको छ।
प्रभावित जिल्लाहरूमा स्वास्थ्य सेवा सुधारका लागि रेडक्रसले सहयोग गरिरहेको छ। रेडक्रसद्वारा पुनर्निर्मित ढुन्से स्थित रसुवा जिल्ला अस्पताल भवन 26 कोठे आवास गृह एवं सेवा सञ्चालनार्थ उपकरण र फर्निचरसहित स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिसकिएको छ। अहिले अस्पताल सुसञ्चालनमा आइसकेको छ। 9वटा नयाँ स्वास्थ्य चौकी निर्माण र अरू 9वटाको मर्मत सम्भार भइसकेर स्थानीय अधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य चौकीहरूमा स्वास्थ्य सेवाको निरन्तरतामा बल पुर्याउन स्वास्थ्य उपकरण र आवास गृह निर्माणमा सहयोग पनि गरिएको छ। नेपाल रेडक्रसका अस्थायी टेन्ट, शिविर र नवनिर्मित यी भवनहरूमा सञ्चालित सेवाबाट करिब 81,000 मानिसहरूले स्वास्थ्य सेवा लिएका छन्। यस्तै केन्द्रीय रक्त सञ्चार भवनको भ्रिकुटी मण्डपमा निर्माण कार्य सुरु भएको छ।
समुदायको आवश्यकतालाई जहिले पनि प्राथमिकतामा राख्दै आएको रेडक्रसले भूकम्पपछि निर्माण कार्यसँगै स्वास्थ्यमा सुधार र भविष्यमा हुन सक्ने जोखिम र विपद न्यूनीकरणका लागि पनि सचेतनामूलक गतिविधिहरू सञ्चालन गरिरहेको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा समेत अझै पनि पुनर्निर्माणले गति लिन सकेको छैन। बरु सहयोगी सङ्घ संस्थाले पीडितहरूका लागि विभिन्न सहयोग उपलब्ध गराएर नमुना काम गरेका छन्। भूकम्प गएको 3 वर्षको अवधिमा रेडक्रसले प्रभावित जिल्लामा पीडितका घर बनाउनेदेखि खानेपानी, शौचालय निर्माणदेखि जीविकोपार्जनमा सहयोग गरेको छ।
एकीकृत पुनर्लाभ कार्यक्रम भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यो एकीकृत पुनर्लाभ भन्नाले चाहिँ त्यसमा आवासका क्षेत्र पनि छन्, खानेपानी सरसफाई तथा स्वच्छताका क्षेत्र पनि छन्, स्वास्थ्यका क्षेत्रहरू पनि छन्, जीविकोपार्जनको क्षेत्र पनि छ। खानेपानीको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 157वटा जति चाहिँ खानेपानी स्किम चाहिँ कम्प्लिट भइसकेको स्थिति छ। 5600वटा चाहिँ ल्याट्रिनहरू बनिसकेको स्थिति छ। त्यस्तै गरी चाहिँ अब 35वटा चाहिँ हामी चाहिँ यो कम्युनिटी ल्याट्रिन भनेर भन्छौँ, जसमा चाहिँ चाइल्ड जेन्डर र इन्क्लुजनलाई चाहिँ अथवा डिजेबिलिटीलाई चाहिँ फ्रेन्डली हुने किसिमको ल्याट्रिन कन्स्ट्रक्सन छ। झन्डै झन्डै चाहिँ अब 25,000 परिवार जतिलाई चाहिँ जीविकोपार्जनको निम्ति चाहिँ कन्डिसनल क्यास ग्रान्टहरू चाहिँ उपलब्ध गराइराखेका छौँ र त्यसमा विशेष गरी चाहिँ कृषिको क्षेत्रमा, लाइभस्टकको क्षेत्रमा, स्मल बिजनेसहरू चाहिँ सुरु गर्ने क्षेत्रमा चाहिँ हाम्रो कन्डिसनल क्यास ग्रान्टहरू लगानी भएका छन् भने अरू किसिमको भौतिक संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति पनि हामीले चाहिँ सपोर्टहरू उपलब्ध गराइराखेको छ।
रेडक्रसले भूकम्प र त्यसपछि लगातारको परकम्पनहरूबाट ठूलो धनजनको क्षति भएका 14वटा जिल्लाहरूमा भूकम्प प्रतिकार्यका गतिविधिहरूसँगै संस्थागत क्षमता विकासमा पनि उत्तिकै ध्यान दिएको छ।
विगतको बाढी पहिरो जस्ता भविष्यमा आइपर्न सक्ने अन्य विपदहरू समेतका लागि समुदायलाई केन्द्रमा राखी विपद पूर्व तयारी र क्षति न्यूनीकरणतर्फ नेपाल रेडक्रस सोसाइटी क्रियाशील छ। संस्थागत विकासमा पनि उत्तिकै ध्यान दिइएको छ। विपद प्रतिकार्यमा सहयोग गर्न केही रणनीतिक क्षेत्रमा सहयोग सामग्री भण्डारणका लागि केही गोदाम घरहरू निर्माण कार्य अगाडि बढाइएको छ। जसअनुसार उदयपुरमा उपक्षेत्रीय गोदाम घर निर्माण सम्पन्न भएको छ। त्यस्तै बाँके, सुनसरी र अछामको साफे बगरमा गोदाम घर निर्माण प्रक्रिया अगाडि बढाइएको छ भने केन्द्रीय स्तरको गोदाम घर चाहिँ भक्तपुरमा छिटै निर्माण हुने अवस्था रहेको छ।
नेपाल रेडक्रस सोसाइटीले भूकम्पपछि सञ्चालन गरेको पुनर्निर्माण र पुनर्लाभका कार्यक्रमबाट लाखौं पीडितहरू लाभान्वित भएका छन्। भूकम्पबाट घरबार गुमाएका पीडितहरूको सहयोगका लागि आगामी दिनमा पनि रेडक्रस अझ सक्रिय भएर लाग्नै पर्छ।
दर्शकवृन्द, कार्यक्रममा भ्रिकुटी मण्डपमा सम्पन्न भएको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, लघु, घरेलु तथा साना उद्योग क्षेत्रले मुलुकको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालमा उत्पादित वस्तु तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले विगत लामो समयदेखि लघु, घरेलु तथा साना उद्योगीहरूको उत्पादनलाई प्रदर्शनी गर्दै आएको छ। यस वर्ष पनि लघु, घरेलु तथा साना उद्योगहरूले उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले महासंघले नेपालमा 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नियमित रूपमा औद्योगिक प्रदर्शनी आयोजना गर्दै आएको नेपाल घरेलु तथा साना उद्योग महासंघले यस वर्ष पनि भृकुटी मण्डप परिसरमा आयोजना गरेको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 सम्पन्न भएको छ। महासंघले मेला समापन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको प्रमुख आतिथ्यतामा गरेको हो। सोही कार्यक्रममा बोल्दै मन्त्री थापाले महिला उद्यमीले सञ्चालन गरेका लघु, घरेलु तथा साना उद्योगको विकासमा आफू लागि पर्ने बताउनुभयो।
अहिलेको जुन खालको स्थितिमा महिला उद्यमीहरूले सञ्चालन गरिराख्नु भएको छ, यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, विकास कसरी गराउन सकिन्छ भन्ने बारेमा सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँहरूको सुझावलाई म एउटा सरकारको एउटा प्रतिनिधिको भएको हैसियतले यसलाई कार्यान्वयन गर्नको लागि मेरो आफ्नो तर्फबाट हरेसम्मको चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, त्यसमा पहल गर्छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ र उद्योग गरौँ, उद्यमी बनौँ, उठाउँ नेपाल भन्ने नाराका साथ सम्पन्न भएको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव निकै फलदायी भएको आयोजकले जनाएको छ।
मेला हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै गुणा सफलता प्राप्त भयो। हामीले जुन हिसाबले हामीले यो मेलामा हामीले सहभागिताको अपेक्षा गरेका थियौँ त्योभन्दा राम्रो सहभागिता भयो र व्यापार पनि राम्रो। मेलामा आएका प्रतिनिधिहरू जस्तै सहभागीहरूले जुन खालको एउटा बजार विस्तारको लागि उहाँहरूले एकदम उत्साहजनक तरिकाले उहाँहरूले जुन प्रतिक्रिया दिनुभएको छ, यसले चाहिँ वास्तवमा ठुलो यो जस्तो हाम्रो उद्देश्य भनेको नेपालका लघु घरेलु उद्यमीहरूले उत्पादन गरेको वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार विस्तार गर्नलाई हाम्रो उत्पादनहरूलाई आम उपभोक्ता र सबै क्षेत्रमा जानकारी गराउनलाई हामीले जुन खालको मेला आयोजना गरेका थियौँ त्यो सफल भयौँ।
आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ महासङ्घले सम्पन्न गरेको मेलामा 14 करोड 75 लाख कारोबार भएको छ भने 1,90,000ले अवलोकन गरेका छन्।
मेला अवधिभरिमा 1,90,000ले भिजिटर्सले अवलोकन गर्नुभयो। 14 करोड 75 लाखको प्रत्यक्ष र अप्रत्यक्ष यसमा व्यापार भएको छ र झन्डै 200वटा स्टल हामीले व्यवस्था गरेका थियौँ।
नेपाली उद्यमीले उत्पादन गरेका सामानहरूलाई बजारीकरण गर्न र त्यस्ता सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन समेत प्रदर्शनीले ठूलो सहयोग पुर्याएको छ।
नेपाली प्रडक्ट हुने बित्तिकै सबैले उत्साहित भएको हुन्, सबैजना दाजुभाइ दिदीबहिनीहरूले। प्लस जुन उहाँहरूले लिएर जानुभएको छ, यसको फ्लेभर जुन युज गर्नुभएको छ त्यसबाट सबैजना खुसी हुनुभएको छ। त्यसको साथसाथमा हाम्रो जति सेल हुनुपर्ने हो, हामी सोचेको थियौँ कि करिब 2-4-5 कार्टुन जाला र नयाँ प्रडक्ट भएको कारणले कसैले नमन पराउला भनेर, तर हाम्रो करिब 40 कार्टुनभन्दा बढी सेल भइसकेको छ यहाँ।
नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075मा उद्यमीले तयार पारेका सामान एउटै छाना मुनिबाट उपभोक्तालाई सहज रूपमा अवलोकन र खरिद गर्न समेत सजिलो भएको छ।
घरेलु तथा सानो उद्योगले व्यवस्थापन गरेको यो मेलामा केही के कुराहरू कसरी डेभलप भएका रहेछन् अलिकति सामान्य हेरौँ भनेर एउटै विषयमा होइन ओभरअल हेरौँ भनेर चाहिँ आएको थिएँ र केही केही स्टलहरू हेर्दाखेरि जस्तै कटनका कपडाहरू हाम्रो नेपालको मात्रै नभएर बाहिरको पनि रहेछ र नेपालको पनि कटनका कपडाहरू ठिकै लाग्यो। अर्ग्यानिक कतिपय आइटमहरू, भिरमौरी अथवा महहरूका आइटम अथवा सुदूरपश्चिमका केही केही आइटमहरू, घरेलु आइटमहरू, तिनीहरू हेर्दाखेरि ठिकै लाग्यो, विकास अगाडि बढ्दै रहेछ भन्ने जस्तो फिल भयो।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा भएको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलाको सह आयोजकको रूपमा नेपाल सरकार उद्योग मन्त्रालय, लघु घरेलु तथा साना उद्योग विकास कोष, वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय रहेका थिए।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईँहरू पनि हामीलाई यस्तै मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.